नमस्कार। आज सञ्चालन गरिएको प्राविधिक सहायक प्रास पहिलो चरणको अन्तिम अनलाइन परीक्षा थियो। पहिलो चरणको सकिएको छ। भोलि 70 देखि 80 सेटसम्म नयाँ चरण दोस्रो चरण सुरु हुनेछ। तपाईँहरू जसको लागि रु 100 रुपियाँ इन्ट्री फिस लाग्नेछ। हुन्छ, पहिलो प्रश्न राख्छौँ। आज 50वटा प्रश्न 100 पूर्णाङ्कको अनलाइन परीक्षा सञ्चालन गरेका थियौँ। पहिलो प्रश्न रहेको छ, रुद्राक्षको राजधानी भनेर कुन जिल्लालाई चिनिन्छ? सङ्खुवासभा। दोस्रो नम्बरमा राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? माघ 1 गते। शाही नेपाली सेनालाई नेपाली सेनामा कहिले रूपान्तरण गरियो? 2063 2 महिना 4 गते। अर्को प्रश्न, सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? सर्लाही। अर्को प्रश्न, राप्ती नदीको पुरानो नाम के हो? अचिरावती। साझा प्रकाशनको स्थापना कहिले भएको थियो? 2021। सातौँ नम्बरमा शिक्षा मन्त्रालयले नियमित रूपमा तथ्याङ्क सङ्कलन र प्रकाशनको सुरुवात कहिले गरेको थियो? 2021 सालमा। यसैगरी अनौपचारिक शिक्षा पाठ्यक्रम कहिले स्वीकृत भयो? 2053मा। नेपाल स्काउट ऐन कहिले पारित भयो? 2050 सालमा। जीवन प्रयत्न सिकाइका अव्ययहरू कतिवटा छन्? 5वटा। यसैगरी अर्को प्रश्न, हाल खुल्ला निमावि कतिवटा छन्? 37वटा। नासा प्रतिवेदन सन् 2011मा कक्षा 8 का कुन कुन विषयमा राष्ट्रिय उपलब्धि परीक्षण गरिएको छ? नेपाली, गणित र सामाजिक विषयमा। फादर अफ स्कुल भनेर कसलाई चिनिन्छ? पद्म शमशेरलाई। 14 नम्बरको प्रश्न, नेपालको संविधान 2072 को धारा कतिमा थारू आयोग सम्बन्धी व्यवस्था रहेको छ? धारा 263मा। 15 नम्बरको प्रश्न रहेको छ, न्याय सेवा आयोगमा कतिजना सदस्य रहन्छन्? 5 जना। 16 नम्बरमा राष्ट्रिय शिक्षा आयोग 49 को गठन हुँदा अध्यक्ष, उपाध्यक्ष, सचिव क्रमशः को को थिए? केशरजङ रायमाझी, रामहरि जोशी, त्रैलोक्यनाथ उप्रेती, छविलाल गजुरेल। यसैगरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा आयोग 49ले विद्यालय शिक्षालाई कति तहमा बाँडेको छ? सही जवाफ हो 2 तहमा। 18 नम्बरमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम नीति 2069मा कतिवटा उद्देश्य तय गरिएको छ? 3वटा। 19 नम्बरमा राष्ट्रिय शिक्षा नीति 2076ले 76लाई कुन वर्षको रूपमा मनायो? साक्षर नेपाल वर्ष। 20 नम्बरमा शिक्षक तालिम केन्द्र कुन तहको निकाय हो? प्रदेश। 21 नम्बरमा 10 देखि 12 वर्ष उमेर कुन सिकाइ क्षमता स्तरको तह हो? तह 3। 22 नम्बरमा वर्तमान शैक्षिक संरचना अनुसार प्राविधिक प्रवेशिका कति वर्षको हुन्छ? 2 वर्षको। 23 नम्बरमा जोमिन्टेन सम्मेलन कहाँ भएको थियो? सही जवाफ हो थाइल्यान्डमा। यसैगरी 24 नम्बरको प्रश्न रहेको छ तपाईँका लागि। 24 नम्बरको प्रश्न रहेको छ, दिगो विकासका लक्ष्य नम्बर 4 मा के को व्यवस्था रहेको छ? गुणस्तरीय शिक्षा। यसैगरी 25 नम्बरमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले कक्षा 4-5 को सक्षमता कति तोकेको छ? 8वटा। यसैगरी अर्को प्रश्न रहेको छ, कन्या पाठशाला कसले खोलेका थिए? चन्द्र शमशेरले। यसैगरी 27 नम्बरमा शिक्षा विभागबाट विगतमा कति प्रकारका छात्रवृत्ति प्रदान गरिएको छ? 7। 28मा अन्तर्राष्ट्रिय नारी दिवस कहिले मनाइन्छ? मार्च 8 तारिक। यसैगरी 29 नम्बरमा सिटिभिटीको नीति निर्धारण गर्ने जिम्मेवारी कसको हुन्छ? परिषदको। यसैगरी 30 नम्बरमा समाहित शिक्षा लागू भएको पहिलो जिल्ला कुन हो? बाँके। यसैगरी 31मा अनौपचारिक शिक्षा नीति 2063 कहिले खारेज भयो? 2076मा। यसैगरी 32 नम्बरको प्रश्न, कुनै संस्थाले दूर शिक्षा सञ्चालन गर्न चाहेमा कहाँ निवेदन दिनुपर्दछ? सही जवाफ हो दूर शिक्षा समितिमा। 33 नम्बरमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रको मानव संसाधन विकास महाशाखामा कतिवटा शाखा छन्? 6वटा। यसैगरी 34 नम्बरको प्रश्न, शैक्षिक गुणस्तर परीक्षण केन्द्रमा अधिकृत स्तरको दरबन्दी कति रहेको छ? 14वटा। यसैगरी 35 नम्बरको प्रश्न, राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को हुन्छ? शिक्षा मन्त्री वा राज्य मन्त्री। यसैगरी 36 नम्बरको प्रश्न रहेको छ, साझेदारी विद्यालय शिक्षा ऐनको कतिौँ संशोधनले थप गरेको हो? 8औँ। 37 नम्बरको प्रश्न, नोकरी अवधि निर्धारण गर्ने समितिको अध्यक्ष को हुन्छ? जिल्ला शिक्षा अधिकारी। यसैगरी 38 नम्बरमा रहेको छ, राजपत्राङ्कित पदमा कति श्रेणी रहेका छन्? सही जवाफ हो 4वटा।
यसैगरी 39 नम्बरको प्रश्न, निजामती पुरस्कार कतिजनालाई प्रदान गरिन्छ? 41 जनालाई। यसैगरी 40 नम्बरको प्रश्न, तथ्याङ्क स्रोत कति प्रकारका हुन्छन्? सही जवाफ हो दुई प्रकारका। यसैगरी 41 नम्बरको प्रश्न रहेको छ, जेड स्कोर भन्नाले के बुझिन्छ? सही जवाफ हो स्तरीय अङ्क। 42 नम्बरको प्रश्न, सबैभन्दा बढी विद्यालय भएको प्रदेश कुन हो? बागमती प्रदेश। यसैगरी 43 नम्बरको प्रश्न रहेको छ, पाठ्यक्रम सिकाइको एक योजना हो, यो भनाइ कसको हो? सही जवाफ हो हिल्डा तावा। यसैगरी 44 नम्बरको प्रश्न, कक्षा 4 को नेपाली विषयको पाठ्यभार कति रहेको छ? सही जवाफ हो 8। यसैगरी 45 नम्बरको प्रश्न, संज्ञात्मक क्षेत्रको अन्तिम तह कुन हो? सही जवाफ हो प्रयोग। यसैगरी 46 नम्बरमा एनसिएफ 2076ले कक्षा 12मा अनिवार्य गरेको विषय कुन हो? सही जवाफ हो अङ्ग्रेजी। यसैगरी 47 नम्बरको प्रश्न, निरीक्षणको अवधारणा कहाँबाट आएको हो? सही जवाफ हो अमेरिका। यसैगरी 48 नम्बरको प्रश्न रहेको छ तपाईँका लागि 48 नम्बरको प्रश्न, शिक्षा मन्त्रालयमा पहिलो पटक निरीक्षण सल्लाहकार दरबन्दी कहिले सिर्जना गरियो? 2018 सालमा। यसैगरी 49 नम्बरको प्रश्न रहेको छ, शिक्षक तालिमका चरण कतिवटा छन्? सही जवाफ हो 6वटा। र अन्तिम प्रश्न रहेको छ 50 नम्बरको प्रश्न, पिडी लागू गर्नु पूर्व कति जिल्लामा परीक्षण गरिएको थियो? सही जवाफ हो 37वटा जिल्लामा।